नमस्कार, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ दर्शना मिडिया। यसलाई हेरेर लाइक, सब्स्क्राइबर र मन पर्यो भने राम्रो कमेन्ट गरेर सहयोग गरिदिनु होला है त। म नि हेर्छु, तपाईँ पनि हेर्नु होला। बाई।
यस घटनाका पात्रहरू सबै काल्पनिक हुन्। कसैको वास्तविक जीवनमा मेल खाएमा संयोग मात्र हुनेछ। यो कथा कुनै एउटा पहाडी गाउँबाट सुरु हुन्छ। यस गाउँको नाम खत्री गाउँ हो। यस गाउँका बासिन्दाहरू सोझा अनि सिधा छन्, नेपालका अन्य गाउँ भेगका मानिसहरू जस्तै। सबै पात्रहरूका आफ्नै कथा व्यथा, आफ्नै मर्महरू अनि आफ्नै बाँच्ने जीवनशैली रहेको छ। यी हुन् रामप्रसाद खत्री। उमेरले करिब 60-65 टेकिसकेका उनी यसै गाउँमा जन्मिए, हुर्किए अनि अहिले बुढ्यौली उमेर काटिरहेका छन्।
कृष्ण गोविन्द हरे मुरारी।
नमस्कार रामप्रसाद काका, आरामै हुनुहुन्छ?
ओहो हरि बाबु, आरामै छु बाबु।
अनि रामप्रसाद काका, बिहान बिहान यो लट्ठी टेक्दै तपाईँ कता जानु लाग्यो?
बाबु यसो पारी त्यहाँ खेतमा छोरो गएको थियो, अब यसो खाना खाना पालो पनि दिनु पर्यो, त्यो खेतबारी के के भयो भने हेर्न पनि जान लाग्यो बाबु।
तपाईँलाई नि कत्रो पिर छोराको, त्यत्रो बुढो भइसक्यो अझ पनि छोराको टेन्सन लिएर हिँड्नुहुन्छ।
के गर्नु बाबु, एक्लो छोरो छ, माया लागिहाल्छ, के गरौँ खै।
ल काका लागेँ म।
हस्।
अनि यी टुसुक्क पँधेरीमा बसिरहेकी नानी चाहिँ पातली, यसै गाउँकी एक महिला पात्र।
सुन्नु न भाउजू, त्यो तल घरे साइला दाइ गाउँ छोडेर सहर गएको थुप्रै भयो है।
अँ, थुप्रै भइसक्यो। साइली दिदीले हामीलाई खुब याद गर्छिन् होला है।
खुब सम्झिन्छन् तपाईँलाई। काठमाडौँमा ठुल्ठुलो घर बनाइछिन् रे, छोराछोरीलाई महँगो महँगो स्कुलमा पढाइछिन् रे, गाउँतिर पनि ठुल्ठुलो गफा लाग्दै हिँड्छिन् रे, अनि हामीलाई सम्झिन्छन् त अब तिनले। ए भाउजू के हेरेर बस्छ, पानी भरेर गइसक्यो।
बाबु छोरा।
यी हुन् श्याम, रामप्रसाद काकाका एक्लो छोरो। हाल गाउँमै बसेर खेती किसानी गर्दैछन्।
हजुरबा,
अझै पनि तेरो काम सिद्धिया छैन खेतमा?
अब यहाँ काम सकिनलाई तपाईँ बुढो मान्छे किन यतातिर आइरह भने खेततिर?
ल ल हिँड बाबु हिँड, खाना खाएर आउलास्, त बिना कसरी खाना खाउँ त म?
ल बा ल, अब म बिना तपाईँ कहिले खाना खानुहुन्न, एक्लै जहिले यो गर्नुहुन्छ। अब जाउँ, यो काम पनि सक्यो।
यो चाहिँ सुन्दर, बाउआमा नभएको टुहुरो, पातली भनेपछि मरिहत्ते गर्ने।
के मुर्दा भन्न?
भइहाल्छ नि, अब खाना साना खा, एकछिन आराम गर अनि जाउला।
गाई भोकै कराइरहेछ जस्तो छ।
अब खाना खा अनि आराम गर।
बस्नु खाना खाएर। अप्सरा कहाँ गयो यो?
हजुरबा म आज स्कुल जान्न नि।
यी हुन् रामप्रसाद काकाकी नातिनी जुनेली।
फेरि किन आज स्कुल जान्न भने नातिनी?
नै आज नजाने क्या, हजुरबासँगै खेलेर बस्ने।
के रे के रे के रे?
यिनलाई चाहिँ अघि तपाईँले पँधेरीमा त के हाल्नुभयो होला? रामप्रसादकी बुहारी, श्यामप्रसादकी जहान। अप्सरा छोरीलाई स्कुल पढाउने बेलामा सधैँ यसरी नै कचकच गर्ने गर्छिन्।
पढाइ छैन घर बस्न, खाली लखर लखर गाउँ डुल्ने कुरा नगराउने, फेरि खुरुक्क स्कुल हिँड।
बुहारी त्यसरी नकराउ न, सानै छ, स्कुल गइहाल्छ नि।
तपाईँ धेरै नकराउनुहोस् बुवा, तपाईँले नै गर्दाखेरि छोरी बिग्रिसके। अहिले धेरै बेर यहाँ बस्यो भने स्कुल पनि जान्न थियो।
नै नै म जान्न के।
त धेरै जान्ने हुने होइन है, खुरुक्क स्कुल हिँड, आइज स्कुल हिँड खुरुक्क।
नै हजुर, नै म नजाने, म नजाने हजुरबा।
खालि हजुरबुवासँग घरमा बस्ने भनेछ, खुरुक्क हिँड स्कुल हिँड।
यो झारो चस्मा पनि लाएर काम छैन। के भयो? चस्मा लाउँछ, चस्मा ल, चस्मा ला, ल ल, पैसा पनि ल। ए पैसा कहाँ गयो? पैसा है।
अहिले एक कुटोले हानिदिन्छु अनि लठेब्रोलाई जिस्काउँछस्।
पातै नयाँ तर म चुरा धागो पोते सबै किनिन्छ है।
अनि तँसँग पैसा छ त यो सबै किनिदिनलाई।
ए पैसा 10, 5, 10, 50 50 ल भाइ।
अनि जाबो यति पैसाले पुग्छ त लठेब्रो, अझै चाहिन्छ नि। अनि जान त तेरो बाउसँग मागेर लिएर आइज, कति कराएको घाँस हाल्न नदिएर।
मेरो बाउ त माथि।
बुहारी अप्सरा, खाना पाक्यो, कस्तो भोक लाग्यो मलाई।
खालि खाना खाना खाना, कामसाम केही गर्नु छैन। जस्तो छोरा उस्तै बाउ, गाउँ डुल्या छ, बस्या छ, खाएको छ, कहिले चिया भनेछ, कहिले के भनेछ। मलाई त घरको नोकरै बनाइदिइसके, कामसाम छैन। सामान पनि केही ठिकमा राखेको छैन, जहाँ पाए त्यही राखेको छ। बेलुका आउनु मात्र मैले जानेछ, जतिखेर नि बाउको प्यारो भनेछ।
यो गाउँको आज सागा पानी नपुगेर के हो अझै रिसाइरहेछ?
केही भएको छैन, जे भयो नि कसलाई के मतलब छ र मेरो।
बढी नगर, दिनभरि उहाँ खेता काम गरेर आउनुपर्छ, कति गाह्रो छ तँलाई थाहा छ?
हाम्रो जिन्दगी नै खेतबारी यही गरेर सिधिन त भयो नि, सहरको झिलिमिली त कहिले देख्न नपाउने भयो।
अनि तँलाई फेरि एक्कासी सहरको याद कसरी आयो नि?
अनि तपाईँ आफै भन्नुहोस् त, त्यो तल घरको साइला सहर गएको कति भयो?
भयो होला नि एक दुई वर्ष, तँलाई चाहिँ किन चाहियो फेरि?
साइलाले सहरमा घर बनाइसक्यो रे, उसको छोरालाई महँगो स्कुलमा पनि पढाउँछ अरे। अनि हाम्रो यस छोरीलाई जहिले सरकारी स्कुलमा पढाउने, हामीले उसको भविष्यको बारेमा सोच्नु पर्दैन?
अनि तँलाई आज एक्कासी के भयो भने अनेक कुरा गरिरहेछस्।
अचानक होइन नि, पछि हाम्रो छोरीका साथीहरू ठुला मान्छे बनेर सहरबाट फर्किँदाखेरि उसलाई धाकिदिएर हिँड्दाखेरि कस्तो लाग्छ उसलाई, सोच्नुहोस् त आफै। पछि छोरीले हामीले जस्तै दुःख नपाओस् भनेर मात्र सम्झाएको हो। समयमा सोच्नुहोस् नि फेरि, अरू तपाईँकै इच्छा।
अब बुढीलाई सहरको झिलिमिलीले ताने जस्तो छ, बाउलाई छोडेर अनि कसरी जाने? खै के गर्ने, अब बुवासँग सल्लाह त गर्नुपर्ने एकचोटि। म पनि अब बुवासँग एकचोटि सल्लाह त गर्नु पर्ला। ठिकै छ, उसको इच्छा, छोरीको पनि भविष्य, ठिकै छ। बा के भयो बा?
के भयो तँलाई छोरा, त यति राति आइस आज किन?
बा खै एउटा कुरा भन्नु थियो, खै कसरी भन्नु?
भन्न भन् छोरा, के कुरा हो?
खै बा, अब हजुरलाई त थाहा छँदैछ यो गाउँको हालत, राम्रोसित अन्नबाली पनि फल्दैन, भएका तन्नेरीहरू पनि कोही सहर कोही विदेशतिर लागे, मेलापात गर्ने पनि कोही पनि छैन।
प्रष्ट भन्न बाबु, के भन्न लाग्यो तैँले?
अब बा छोरी पनि ठुली हुँदैछ, अब सरकारी स्कुल हालिएछ, त्यसलाई पनि त बोर्डिङ स्कुल पढ्ने रहर होला। माथिल्लो घरको त्यसको साथी बोर्डिङ स्कुल जान्छ। बा अब मैले त सहर जाने निधो गरिसकेँ, छोरीलाई पनि उतै पढाउन लेखाउनु पर्यो। तपाईँको बुहारीले पनि असाध्यै रहर गरिरहेछ, बरु समय मिलेको बेलामा यसो हजुरलाई भेट्न आउँला।
छोरा त गइन् जा, बुहारी गइन् जा, म डाँडामाथिको घाम भइसकेँ, नातिन थिए नलैजाए बाबु।
होइन बुवा, मैले निधो गरिसकेँ, अब त जसरी पनि जानै पर्छ। बा अब हजुरलाई खोकी लागिरहन्छ, स्वास्थ्य चौकीबाट अस्ति औषधि ल्याइदिएको थिएँ, बेला बेलामा गएर जचाउनुहोस्। अब म त हुन्न, समय समयमा आउँला बुवा।
नजा बाबु, बाबु नजा बाबु, नजा नजा बाबु, नजा बाबु,
होइन बुवा, म जानै पर्छ।
नजा नजा बाबु, नजा बाबु।
रात छिपिसक्यो बा, सुत्नुहोस्।